नेपाल समाजवादी पार्टी विभाजनपछि डाक्टर बाबुराम भट्टराईको राजनैतिक भविष्यलाई लिएर विभिन्न टीका टिप्पणी। वैकल्पिक शक्ति बनाउने योजनामा आशंका कायमै। सार्वजनिक र निजी विद्यालयहरूमा शुल्क निर्धारण लगायत कार्यको प्रभावकारी कार्यान्वयन गर्न शिक्षा मन्त्रालयद्वारा निर्देशन, स्थानीय तहहरूलाई परिपत्र जारी। रंगहरूको पर्व होली तराई मधेसमा आज आपसी सद्भाव र उत्साहसहित मनाइयो। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीच तत्काल युद्धविराम गर्न राष्ट्रसङ्घीय महासचिवको आग्रह। पछिल्लो आक्रमणपछि मानवीय सङ्कट निम्त्याउन सक्ने चिन्ता। र टी20 सिरिजको पहिलो म्याचमा नेपालद्वारा टेस्ट राष्ट्र आयरल्यान्डको टोली 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल समाजवादी पार्टीको विभाजनसँगै डाक्टर बाबुराम भट्टराईको राजनैतिक यात्रालाई लिएर विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। वैकल्पिक शक्तिको निर्माण गर्ने भन्दै माओवादी केन्द्र परित्याग गरेका भट्टराईले नयाँ शक्ति हुँदै विभिन्न दलसँग एकता र विभाजन दुवैको सामना गरेका छन्। संविधान जारी भएपछि बदलिँदो परिस्थितिमा सबल समाजवादी शक्ति बनाउने योजनामा रहेका भट्टराईलाई राजनीतिक सफलता भने मिलेको छैन। पार्टीमा भएको पछिल्लो विभाजनपछि त राजनीतिमा भट्टराई एक्लिँदै गएको टिप्पणी समेत भएको छ। यस्तो अवस्थामा भट्टराईको राजनीतिक भविष्य के हुन्छ भन्ने प्रश्न र जिज्ञासा सतहमा आएका छन्।
नेपाली राजनीतिमा पार्टी परित्याग र विभाजनको श्रृङ्खलामा रुमेलिएका नेताहरूका लागि एउटा यक्ष प्रश्न, आखिर राजनीति किन र कसका लागि? राजनीतिमा अब्बल नेताका रूपमा छवि बनाएका कतिपय नेताहरूका लागि पार्टी परित्याग र विभाजन एउटा नियति हो कि बाध्यता भन्ने सवाल सतहमा छ। पछिल्लो समय नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको राजनीतिक यात्रासँग पनि यस्तै अनेकौं प्रश्नहरू तेर्सिएका छन्। माओवादी केन्द्रसँग पार्टी एकता गर्ने विषयमा दलभित्र सहमति हुन नसकिरहेका बेला नेता महेन्द्र राय यादव सहितका केही नेताले चार बुँदे सहमति गर्दै माओवादीसँग एकताको बाटो रोजेपछि भट्टराईको आगामी यात्राप्रति चासो प्रकट भएको हो। एकता संयोजन समितिले एकतालाई मूर्त रूप दिन नसकेका बेला यादव पक्षधरले किन एकलौटी रूपमा माओवादीसँग एकताको सहमति गरेको हो भन्ने प्रश्न उब्जिएको छ। यादव पक्षधरले भने नेता भट्टराई पक्षधरको बेइमानीका कारण माओवादीसँगको एकतालाई स्वाभाविक ठानेको छ। भट्टराईसँगको करिब 3 दशक लामो राजनीतिक सहकार्य तोड्दै माओवादीसँग एकतामा उभिएका यादव पक्षका नेता गंगा नारायण श्रेष्ठ पार्टी विभाजनबारे भन्छन्।
मङ्सिर 6 गते बसेको केन्द्रीय समितिको चौथो पूर्ण बैठकले दिएको मेन्डेट अनुसार नेकपा माओवादी केन्द्रसँग पार्टी एकता संयोजन समिति बैठक बसेर 3 गते अस्ति निर्णय गरेका हौँ र त्यो निर्णय नमान्ने उहाँहरू हो कि हामी हो? उहाँहरूले केन्द्रीय समितिले गरेको निर्णयलाई उल्टाउने, केन्द्रीय समितिले गरेको निर्णयलाई मान्दिन भनेर भन्ने केन्द्रीय कार्यकारिणी समितिको अधिकार रहन्छ। केन्द्रीय कार्यकारिणी समिति ठुलो कि केन्द्रीय समिति ठुलो?
पार्टी विभाजन भएपछि भट्टराईले नेसपालाई अग्रगामी वैकल्पिक शक्तिको रूपमा उभ्याउने बताएका छन्। लोकतन्त्रमा आधारित समाजवाद, समाजवाद उन्मुख स्वतन्त्र र उन्नत अर्थतन्त्र मुद्दा सहित वैकल्पिक शक्ति निर्माणमा जोड दिएका भट्टराई पार्टी विभाजन हुनुलाई कतिपय नेताहरूको अवसरवादको रूपमा टिप्पणी गर्छन्। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा गरिएको चार बुँदे सहमतिलाई कलाविहीन नाटकको संज्ञा दिँदै भट्टराईले भने,
मेरो नेतृत्वमा वार्ता टोली छ। अब मलाई थाहा नदिइकन म यहीँ काठमाडौँमै छु, मलाई थाहै छैन। उहाँले दुई तीनजना साथीहरूले चाहिँ राख्नुभएछ र पार्टीगत रूपमै हस्ताक्षर गर्न मिल्छ। उहाँले व्यक्ति प्रवेश गरेको भए आपत्ति थिएन, त्यो पाइन्छ। व्यक्तिको प्रवेशलाई त्यो पार्टी नै प्रवेश गर्यो अथवा पार्टी नै मर्ज भयो भनेर प्रधानमन्त्री जस्तो व्यक्ति उपस्थितिमा हुनु भनेको यो चाहिँ कलाविहीन नाटक भयो भने।
2072 सालमा संविधान जारी भएको केही दिनपछि माओवादी पार्टीबाट अलग भई भट्टराईले 2073 असार 28मा आफ्नो नेतृत्वमा नयाँ शक्ति पार्टी गठन गरे। माओवादीबाट अलग भएको 4 वर्षपछि 2076 वैशाखमा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालसँग भट्टराईको नयाँ शक्ति पार्टीको एकता भएपछि जनता समाजवादी पार्टी बनाइएको थियो। त्यसको ठिक एक वर्षपछि 2077 वैशाखमा महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टी राजपासँग एकता भई जनता समाजवादी पार्टी जसपा बन्यो। तर जसपा पनि 2078 जेठमा विभाजन हुँदा ठाकुर, राजेन्द्र महतो लगायतले लोकतान्त्रिक समाजवादी पार्टी बनाएका थिए। त्यतिबेला भट्टराई र यादव लगायत नेता भने पुरानै पार्टीमा रहे। तर उपेन्द्र यादवसँग टकरावपछि भट्टराईले सो पार्टी छाडेर 2079 असारमा महेन्द्र राय यादवसँग मिलेर नेपाल समाजवादी पार्टी बनाएका थिए। त्यसपछि नेसपाले माओवादी केन्द्रसँग मिलेर केही स्थानमा चुनाव लडेको थियो। माओवादीसँगको चुनावी तालमेलपछि नेसपाले केन्द्रमा 2 तथा बागमती प्रदेश र गण्डकी प्रदेश सभामा 1-1 सिट जितेको थियो। तर अहिले आएर फेरि नेसपा विभाजित हुन पुगेको हो। पार्टी विभाजन भए पनि भट्टराईले वैकल्पिक शक्तिको राजनीतिलाई निरन्तरता दिने बताएका छन्। यो अवस्थामा भट्टराईको राजनीतिक यात्रालाई लिएर चासो बढ्नु स्वाभाविक हो। उनको आगामी राजनीतिक कदमबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। विश्लेषक डम्बर खतिवडा भन्छन्,
डाक्टर भट्टराईले वैकल्पिक धारमा नै म फर्किन्छु भनेर भन्नुभएको छ। अब त्यसले पनि धेरै ठुलो अर्थ किन राख्दैन भने उहाँले नयाँ शक्ति पार्टीदेखि अहिलेसम्म आइपुग्दाखेरि 10 वर्ष जसरी बिताउनु भयो त्यसले चाहिँ उहाँको विश्वसनीयतालाई चाहिँ त्यति गतिलो गरी स्थापित गर्दैन जस्तो मलाई लाग्छ। त्यसैले दुईटै एङ्गलबाट माओवादीतिर जाने साथीहरूको पनि खासै त्यति ठुलो अर्थ देख्दिनँ मैले, र उहाँले फेरि वैकल्पिक बनाउँछु भन्नेको पनि मैले खासै ठुलो अर्थ देख्दिनँ।
बौद्धिक र विकासमा भिजन भएका नेताको पहिचान बनाएका डाक्टर भट्टराईको दशकौं लामो राजनीतिक यात्रा उतार चढावपूर्ण छ। अखिल भारतीय नेपाली विद्यार्थी संघबाट राजनीति सुरु गरेका भट्टराई 2052 माघ 21 गते तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकार समक्ष 40 बुँदे माग राखेर अघि बढेका थिए। 10 वर्षे सशस्त्र युद्ध र त्यसपछि शान्ति प्रक्रियामा आएपछि 2065 भदौ 2 गते दाहाल नेतृत्वको सरकारका अर्थमन्त्री भए। 2068 भदौ 12 गते भट्टराई प्रधानमन्त्री बनेका थिए। त्यति बेला काठमाडौँको सडक विस्तार लगायत विकासका योजनाका कारण भट्टराईको निकै प्रशंसा भएको थियो। बदलिदो परिस्थितिमा भट्टराई अब कसरी अघि बढ्छन् र वैकल्पिक शक्ति बनाउने प्रयत्न कति सफल हुन्छ त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक विद्यालयमा निशुल्क शिक्षा र निजी लगानीका विद्यालयमा शुल्क निर्धारण एवं छात्रवृत्ति वितरण सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न परिपत्र गरेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था संविधानमा नै व्यवस्था भए बमोजिम मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गरेको हो। निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन लगायत विषयमा कानूनी एवं नीतिगत व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि मन्त्रालय मार्फत सबै स्थानीय तहमा अनुरोध गरी पठाउने विषयमा यही चैत 7 गते बसेको मन्त्री स्तरीय बैठकले निर्णय गरेको थियो। सार्वजनिक विद्यालयले माध्यमिक तहसम्म विद्यार्थी भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक बापत कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्थालाई कार्यान्वयन गर्न पनि पत्रचार गरेको छ। त्यस्तै निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयले प्रारम्भिक बाल विकास तथा 12 कक्षासम्मका 500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 10% र 800 भन्दा बढी विद्यार्थी संख्या भएका विद्यालयले कम्तीमा 15% विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था पनि कार्यान्वयन गर्न मन्त्रालयले भनेको छ। प्रक्रिया पूरा गरी नियमानुसार प्रदान गरिने छात्रवृत्ति र विशेष व्यवस्था तथा अवसर प्राप्त गर्ने बालबालिकाको पहिचान, छनौट तथा वितरणको व्यवस्थापन र अनुगमन गर्ने गराउने व्यवस्था गर्न पनि मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गरेको छ। यस्तै निजी विद्यालयको शुल्कको अधिकतम सीमा कायम गरी तोकिए बमोजिम शुल्क निर्धारण गर्न पनि मन्त्रालयले भनेको छ। कतिपय सार्वजनिक विद्यालयमा विद्यार्थीको खाजा, छात्रवृत्ति, पोसाक, पाठ्यपुस्तक लगायत शीर्षकमा रकम निकासा गरिए पनि वितरण नगरेको पाइएको छ।
रङहरूको पर्व होली आज तराई मधेसमा आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व असत्यमाथि सत्यको विजयको प्रतीक पारिवारिक एवं सामाजिक एकताका रूपमा मनाउने प्रचलन छ। तराई मधेसका अधिकांश जिल्लामा पूर्णिमाको भोलिपल्ट होली मनाउने चलन छ। काठमाडौँ उपत्यकासहित पहाडी जिल्लामा हिजो होली मनाइएको थियो। सरकारले होली पर्वको अवसरमा तराईमा आज सार्वजनिक बिदा दिएको थियो। यसैबीच जनकपुरको अन्तर्गृह परिक्रमा गरी 15 दिने मिथिला मध्यमिकी परिक्रमा आज समापन हुँदैछ। मध्यरातिदेखि जनकपुर धामको पञ्चकोशी अन्तर्गृह परिक्रमा गरी 15 दिने पदयात्रा मिथिला मध्यमा परिक्रमा आज सम्पन्न हुन लागेको हो। हिजो मध्याह्न 12 बजेपछि भक्तजनहरूले पदयात्रा सुरु गरेका थिए। मध्यमा परिक्रमाका क्रममा सहभागी तीर्थालुले नेपालमा 107 र भारतमा 26 किलोमिटर गरी कुल 133 किलोमिटर लामो धार्मिक यात्रा हिँडेर पूरा गर्ने गर्दछन्। अन्तर्गृह परिक्रमाको भोलिपल्ट मात्रै मिथिलामा होली मनाउने परम्परा छ। जनकपुरमा भोलि मङ्गलबार माछा मासु खान नमिल्ने भएकाले पर्सि बुधबार मात्रै होली मनाउन लागि छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चीनको औपचारिक भ्रमणमा रहेका उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीनको राजधानी बेजिङ पुग्नु भएको छ। बेजिङ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको विदेश मन्त्रालयका डेपुटी डाइरेक्टर जनरल चाङ माओमिङ, चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ तथा चिनिया विदेश मन्त्रालयका वरिष्ठ अधिकारीले मन्त्री श्रेष्ठलाई स्वागत गरेका थिए। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठ चिनिया समकक्षी वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा 9 दिनका लागि चीन भ्रमणमा जानुभएको हो। चीनमा रहँदा उप प्रधानमन्त्री श्रेष्ठले चिनिया समकक्षी तथा बेजिङ र अन्य प्रान्तहरूमा चीनका उच्च स्तरका विभिन्न व्यक्तित्वसँग भेट गर्ने कार्यक्रम छ। उहाँले आजैबाट राजनैतिक भेटवार्ता सुरु गर्ने बताइएको छ।
अछामको मल्ले गाउँपालिका साथ नन्देगढाको सुएडीमा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा प्रेम धामी, जनक धामी, नरबहादुर धामी, रङ्ग धामी र जनक धामीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू 5 जना मलेख 1 ऋषिदहका स्थानीय हुन्। सोडसाबाट साफेपोखरतर्फ जाँदै गरेको ट्र्याक्टर बिहान पल्टिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। दुर्घटनामा घाइते 42 वर्षीय लालबहादुर धामी, 40 वर्षीय हंस धामी र 15 वर्षीय देवेन्द्र धामीलाई उपचारका लागि बैलपाटा अस्पताल लगिएको अछामका प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले जानकारी दिनुभयो।
जनता समाजवादी पार्टीका सांसद दीपक कार्की वन तथा वातावरण राज्यमन्त्री बन्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राज्यमन्त्री कार्कीलाई आज पद तथा गोपनीयताको शपथ गराउनुभयो। यसअघि प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई वन तथा वातावरण राज्यमन्त्रीको जिम्मेवारी तोक्नु भएको थियो। गठबन्धन फेरिएपछि दाहाल नेतृत्वको सरकारमा कार्की पहिलो राज्यमन्त्री बन्नुभएको हो। वन तथा वातावरण मन्त्री जसपाका नेता नवल किशोर शाह सुडी हुनुहुन्छ।
सर्लाहीको भेटेरिनरी अस्पताल र पशु सेवा विज्ञ केन्द्रका तत्कालीन निमित्त कार्यालय प्रमुख डाक्टर सुनिल कुमार यादव, वडाध्यक्ष रामेश्वर ठाकुर लोहार सहित 6 जना विरुद्ध गैरकानुनी रूपमा लाभ लिएर भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2075-76मा कृषि सेड निर्माणका क्रममा बढी कामको मूल्याङ्कन गराई सम्झौता विपरीत कार्य गरेर रकम भुक्तानीका लागि निवेदन पेश गरेको पाइएपछि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। भेटेरिनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र सर्लाहीका तत्कालीन योजना शाखा प्रमुख सुरेन्द्र महतो र आम्रपाली बहुमुखी सहकारी संस्था लिमिटेडका अध्यक्ष मृगेन्द्र प्रसाद यादव, उपाध्यक्ष जयनारायण राय र व्यवस्थापक जयनन्दन राय यादव विरुद्ध समेत अख्तियारले मुद्दा दायर गरेको छ। आम्रपाली बहुमुखी सहकारी संस्था लिमिटेडले पेश गरेको नापे किताब र कार्यसम्पन्न प्रतिवेदनको सत्यता जाँचबुझ नगरी 9,77,016 रुपैयाँ बराबरको रकम भ्रष्टाचार गरेको भन्दै उनीहरूलाई सोही अनुसार जरिवाना तथा कैद सजायको माग दाबी गरिएको अख्तियारले जनाएको छ।
एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी वैशाख 15मा इलाम र बझाङमा हुने उपनिर्वाचनमा सम्भव भएसम्म अन्य दलहरूसँग मिलेर अघि बढ्ने, नभए एक्लै पनि निर्वाचनमा लड्ने बताउनु भएको छ। काभ्रेको बनेपामा आयोजित 10औं जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीलाई शपथ ग्रहण समारोहमा सम्बोधन गर्दै अध्यक्ष नेपालले उपनिर्वाचनमा उम्मेदवारी दिने कि सहमतिका आधारमा अघि बढ्ने भन्ने विषयमा छलफल भइरहेको बताउनुभयो।
सोचिरहेका छौँ दुवै ठाउँमा निर्वाचनमा उम्मेद्वार दिने कि हामीले अरूले पनि हामीलाई समर्थन गर्छन् भने त्यही समर्थनको आधारमा अगाडि बढ्ने हो कि, तर हामीले एक्लै पनि दुवै ठाउँमा उम्मेद्वार दिनु पर्ने हुन सक्छ भन्ने मानसिकताका साथ अगाडि बढिरहेका छौँ।
अध्यक्ष नेपालका अनुसार आज बिहान बसेको तीन दलीय बैठकमा नेकपा एमाले र नेकपा माओवादीले उपनिर्वाचनका लागि मिलेर जाने विषयमा तयारी गरेका छन्। समाजवादीले भने चुनावमा मिलेर जाने विषय टुङ्गो नलगाएको उहाँको भनाइ थियो।
सर्वोच्च अदालतले झापाको बिर्तामोडमा रहेको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको छ। न्यायाधीशद्वय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रक्रिया पुर्याएको भए बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको हो। सबै पूर्वाधार तयार गर्दा पनि सम्बन्धन नपाएको भन्दै बीएनसीका सञ्चालक दुर्गा प्रसाईले काठमाडौँ विश्वविद्यालय चिकित्सा शिक्षा आयोगलाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। अदालतको यो आदेशसँगै सो कलेजले एमबीबीएस अध्यापन गराउने बाटो खुलेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। विश्व बैंकले नेपालको लेखा प्रणाली उत्कृष्ट र विश्वसनीय रहेको बताएको छ। विश्व बैंककी उपाध्यक्ष एवं फाइनान्स र अकाउन्ट हेर्ने निर्देशक पामेला ओकोनेलले आज अर्थमन्त्री वर्षमान पुनसँगको भेटमा नेपालको लेखा प्रणाली विश्वसनीय र व्यवस्थित रहेको बताउनु भएको हो। अर्थमन्त्री पुनसँग सिंहदरबारमा भएको भेटमा उपाध्यक्ष कोनेलले नेपालको लेखा प्रणालीबाट आफ्नो अनुभव सुनाउनुभयो। लेखा प्रणालीमा अपनाएको पेपरलेस पद्धतिले सुशासनका लागि प्रभावकारी काम गर्ने कोनेलको भनाइ थियो। जवाफमा मन्त्री पुनले 12 वर्षअघि आफू पहिलो पटक अर्थमन्त्री भएका बेला राजस्व र लेखामा कम्प्युटरमा हिसाब राख्ने प्रविधि लागू गरेको स्मरण गर्दै परिवर्तित सन्दर्भमा थप प्रविधि मैत्री र सेवाग्राही मैत्री बनाउने गरी सुधार गर्न लागि उल्लेख गर्नुभयो।
ढाका कपडाको संस्थापक जिल्लाको रूपमा परिचय बनाएको पाल्पालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ढाका राजधानी घोषणा गरेको 2 वर्ष पुगेको छ। राजधानी घोषणा गरेपछि उत्साहित पाल्पाले ढाका उद्यमी यतिबेला भने निराश छन्। उत्पादन, रोजगार र बजारीकरणमा सरकारी सहयोग पाउने अपेक्षा गरेका उद्यमीले राजधानी घोषणापछि कुनै पनि सहयोग पाउन नसकेको पाल्पाले ढाका सङ्घका कार्यक्रम प्रमुख सागरमान महर्जनले बताउनुभयो। हाते तानद्वारा उत्पादित ढाका कपडा ब्रान्डिङ गरी बजार पठाउन सुरु गरेको पाल्पाले ढाका सङ्घको समन्वय तानसेन नगरपालिकाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोगमा 2 वर्ष अघि ढाका राजधानी घोषणा गरेको थियो। त्यसपछि उद्योगीले कुनै पनि प्रकारको सहयोग नपाएको पाल्पाले ढाका सङ्घका सचिव मनोजराज शर्मा पौड्यालले बताउनुभयो।
साताको कारोबार हुने पहिलो दिन आज सेयर कारोबार मापक नेप्से परिसूचक 17.01 अङ्कले घटेर 2031.55 बिन्दुमा पुगेको छ। कारोबारको अघिल्लो दिनको तुलनामा यो 0.83% कम हो। अघिल्ला 3 दिन कारोबार लगातार घटेको नेप्सेले आज पनि सोही प्रवृत्ति पछ्याएको हो। आज नेप्से परिसूचकसँगै कारोबार रकममा पनि उल्लेख्य कमी आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायल र प्यालेस्टाइनको विद्रोही हमासबीच युद्धविराम आवश्यक रहेको बताउनु भएको छ। जोर्डनको भ्रमणमा रहेका महासचिव गुटेरेसले युद्धविरामका लागि आग्रह गर्नुभएको हो। यस्तै रफाहमा भएको आक्रमणले मानवीय विपत्ति निम्त्याउन सक्ने उहाँको भनाइ छ। अमेरिका, युरोपेली युनियन लगायतले रफाहमा भएको आक्रमणले मानवीय प्रकोप निम्त्याउन सक्ने निष्कर्ष निकालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो समय इजरायलले प्यालेस्टाइनी विद्रोही समूह विरुद्ध आक्रमणलाई तीव्रता दिएको छ।
रुसले राजधानी मस्को स्थित कन्सर्ट हलमा आक्रमणमा संलग्न 4 जना विरुद्ध मुद्दा चलाएको छ। चारैजनालाई आतंकवादी कार्य गरेको आरोपमा मुद्दा चलाएको बीबीसीले जनाएको छ। पक्राउ परेका चारजना अभियुक्तलाई आँखामा पट्टी बाँधेर मस्को अदालतमा ल्याइएको छ, जसमध्ये एक व्हीलचेयरमा थिए। सबै अभियुक्त घाइते अवस्थामा छन्। मस्को स्थित कन्सर्ट हलमा शनिबार भएको आक्रमणमा परी 137 जनाको मृत्यु भएको थियो। इस्लामिक स्टेट समूह आइएसले शुक्रबार कोकस सिटी हलमा भएको आक्रमणको जिम्मा लिएको थियो। यसैबीच रुसी अधिकारीहरूले युक्रेनको संलग्नता रहेको आरोप लगाएका छन्। युक्रेनले भने सो आरोपको खण्डन गर्दै आएको छ।
अब खेल प्रसङ्ग। नेपालले टेस्ट राष्ट्र आयरल्यान्डको ए टिमलाई T20 क्रिकेट सिरिजको पहिलो म्याचमा 6 विकेटले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयरल्यान्डको राष्ट्रिय टिमका 9 खेलाडी सम्मिलित टोलीमाथि नेपालले सहज जित हात पारेको हो। आयरल्यान्डको टोलीले दिएको 122 रनको लक्ष्य नेपालले 16 ओभर 1 बलमा पूरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेल 32 बलमा 4 चौका प्रहार गर्दै 37 रनमा not out रहे। यस्तै दिपेन्द्र सिंह ऐरी 20 रनमा not out रहे। नेपाली ब्याटर सन्दीप जोरा 36, आसिफ शेख 16 र गुलसन झा 4 रन बनाएर आउट भए। कप्तान रोहित पौडेल डकआउट भएका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको आयरल्यान्ड एले निर्धारित ओभरमा 121 रन बनाउँदै अल आउट भएको थियो। उसका लागि स्टिफन डोहेनीले सर्वाधिक 46 तथा थोमस मेयस र लियाम म्याकार्थीले समान 16-16 रन जोडे। नेपालका कुशल भुर्तेल, गुलसन झा र ललित राजवंशीले समान 2-2 विकेट लिए। करण केसी र कुशल मल्लले समान 1-1 विकेट लिए। पहिलो पटक नेपाल भ्रमणमा आएको आइरिस टोलीले नेपालसँग भोलि दोस्रो T20 खेल खेल्नेछ। राष्ट्रिय टोलीसँगको खेल पश्चात आयरल्यान्डको ए टिमले नेपालको ए टिमसँग 3वटा T20 match र 3वटा एक दिवसीय म्याच खेल्नेछ।
संयुक्त राज्य अमेरिकामा आयोजना हुने युएस ओपन अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा नेपालबाट 2 खेलाडी सहभागी हुने भएका छन्। 19औं एसियाली खेलकुदकी रजत पदक विजेता एरिका गुरुङले महिला 68 केजी माथि तथा एसियाडमै सहभागी खेलाडी विप्लव लाल महर्जनले पुरुष 84 केजी माथि तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। टेक्ससमा भोलिदेखि चैत्र 18 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा भाग लिन दुई खेलाडी र प्रशिक्षक दीपक श्रेष्ठ आज राति त्यसतर्फ प्रस्थान गर्नेछन्। अर्का प्रशिक्षक कुशल श्रेष्ठ भने भोलि मात्रै जाने बताइएको छ। यसैबीच राष्ट्रिय खेलकुद परिषदले सफलताको शुभकामना दिँदै आज एक कार्यक्रमका बीच टोलीको विदाई गरेको छ।
पाहुना टोली श्रीलङ्काले पहिलो टेस्टमा बङ्गलादेशमाथि 328 रनको फराकिलो जित हात पारेको छ। 511 रनको लक्ष्य पाएको बङ्गलादेशले दोस्रो इनिङ्समा 182 रन मात्र बनाएपछि फराकिलो हार बेहोरेको हो। यसअघि श्रीलङ्काका धनञ्जय डी सिल्भा र कामिन्दु मेन्डिसले दुर्लभ शतक बनाएपछि टोलीले विशाल योगफल तयार पारेको थियो। उनीहरूले दुवै इनिङमा शतक बनाएका थिए। डी सिल्भा र मेन्डिसले श्रीलङ्काको पहिलो इनिङ्समा 202 रनको साझेदारी गरेका थिए। त्यसमा श्रीलङ्काले 280 रन मात्रै बनाएको थियो। दोस्रो इनिङ्समा भने उनीहरूले 173 रनको साझेदारी गरे। त्यसैको मद्दतले श्रीलङ्काले 418 रनको ठूलो स्कोर खडा गर्न सफल भएको थियो। डी सिल्भा र मेन्डिसको जोडी टेस्ट इतिहासमै एकै टेस्टका दुवै इनिङ्समा शतक बनाउने तेस्रो जोडी मात्र बनेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।